समुद्रको पानीबाट नुन कसरी उत्पादन गरिन्छ त? आज हामी कुरा गर्ने solar evaporation method of salt extraction। यो मेथड धेरै नै पुरानो तरिका हो र अहिले पनि चलिरहेको छ। चाइना, जुन कि दुनियाँमा सबभन्दा बढी नुन उत्पादन गर्ने देश हो, त्यसले पनि यो मेथडबाट नुन उत्पादन गर्छ। अब कसरी यो तरिकाबाट नुन उत्पादन हुन्छ त, त्यो म भन्छु। तर त्योभन्दा पहिला यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यो तरिकाबाट नुन उत्पादन गर्नलाई सबभन्दा पहिला समुद्रको पानीलाई एउटा पोखरीमा जम्मा गरिन्छ, जुन पोखरीलाई इभ्यापोरेसन पाउन्ड अथवा साल्ट प्यान भनिन्छ। यहाँ पानी जम्मा गरिसकेपछि यहाँ सोल्युसनमा भएको पानीलाई इभ्यापोरेट गर्नलाई, भाफ बनाउनलाई हावाको अथवा सोलार एनर्जीको युज गरिन्छ। सूर्यको हिटको कारण र हावाको कारण त्यो पोखरीमा भएको पानीको मात्रा घट्दै जान्छ र नुनको कन्सन्ट्रेसन बढ्दै जान्छ। पछि एउटा यस्तो समय आउँछ कि त्यो सोल्युसन एउटा क्रिस्टलको फर्ममा चेन्ज हुन्छ। त्यसपछि अब क्रिस्टल बनिसकेपछि त्यो क्रिस्टलको माथिल्लो सर्फेसमा नचाहिने कुराहरू जस्तै कि बालुवा, माटोहरू जम्मा भएको हुन सक्छ, किनकि समुद्रको पानी जहिले पनि एकदम क्लियर हुँदैन, त्यहाँ इम्प्युरिटिजहरू पनि हुन्छ। अब त्यो इम्प्युरिटिजहरूलाई हटाउनलाई त्यो क्रिस्टललाई ब्राइन सोल्युसन लिएर वास गरिन्छ। त्यो लिएर वास गर्दाखेरि त्यसमा भएको सबै गन्दगी त्यो सोल्युसनमा मिल्छ र प्योर नुन त्यहीँ रहिरहन्छ। अब त्यहाँबाट पाएको प्योर नुनलाई हामी अगाडि प्रोसेसिङ र प्याकेजिङ गर्छौँ र पछि त्यहीँ किनेर हामी खान्छौँ। अब यो प्रोसेसबाट उत्पादन भएको नुन हाम्रो शरीरको लागि धेरै नै फाइदाकारक हुन्छ, किनकि यसमा धेरै नै मिनरल्सहरू पनि पाइन्छ र लास्टमा यसमा आयोडिन पनि थपिन्छ। के यो कुरा तपाईँलाई थाहा थियो? यदि थाहा थिएन भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, ताकि यस्तो भिडियोहरू तपाईँ नजिक आइराखोस्। धन्यवाद।